सबैमा नमस्कार है। आज मलाई डर लागिरहेको छ। हेर्नुहोस् त यहाँ न्युज, एक वर्षमा 2025मा मात्रै 15 लाखभन्दा बढी नेपालीले नेपाल छोडेका छन्। अब कतिजना फिर्ता हुनुहुन्छ त्यसको पनि डाटा हेरौँ। 2 लाख अथवा 5 लाख नै फिर्ता हुनुहोला मानिलिउँ भने 10 लाख वार्षेनी युवाहरू बेचिरहेका छन् अनेकौँ कारणले। अनि अहिले देश इलेक्सनको मुखैमा जाँदै गर्दाखेरि अझै पनि त्यही पुरानालाई यस्तो सिस्टम बनाएर त गयो नि मानिसहरू, होइन? अझै पनि त्यही पुरानालाई नै समर्थन, पुरानालाई नै भोट हाल्ने अथवा नयाँ नयाँ पनि बाँडिएको देख्छु है, अर्को छम्पाङको त बाँडिएको देख्छु, नयाँहरू त लगभग एक ठाउँमा आइसके, तिनीहरूले पनि कहिलेकाहीँ त्रुटि गर्छन् फेरि, अनि पुरानाले चाहिँ बोल्ने फेरि मौका पाउँछन्। त्यहीँमा चाहिँ अनि हामी सोझा साझाहरू चाहिँ फुर्केका छौँ, यो विदेशी एजेन्ट हो, यो यता हो, उता हो, अनि अब पुरानालाई समर्थन गर्ने जस्तो टाइपको, नयाँलाई त यिनीहरू पनि उही ठगी हुन्, उनी हुन् भनेर उनीहरूको पनि विरोध गर्दै हिँडिरहेका छौँ। एक वर्षमा 15 लाखभन्दा बढी विदेश जान बाध्य कसले बनायो? नयाँले बनाएका हुन्। 3-4 वर्षमा यिनीहरूले बनाएका हुन्। अहिले त 3-4 महिना अझ यो विदेश जाने प्रक्रिया रोकियो होला, यो आन्दोलन गर्दाखेरि 1-2 महिना, नत्र भने त 20 लाख जाने रहेछन् मान्छे। कति जान चाहेको मान्छेले भिजा पाएनन् होला, कसैको के भयो होला, कसैको के मिलेन होला। हेर्नुहोस् त कतिजना विदेश जान चाहिरहेका छन्। यो स्थिति कसले ल्याएको हो? यसो एकाउन्टेबल को हुन्छ? त्यो कुरा छैन। नयाँ पनि लड्ने मै हुँ भन्ने, पुराना पनि नयाँलाई नै लडाउनु पायो भन्ने सोचिरहेछन्, नयाँहरूको विरोध गर्ने। म के भन्छु भने अहिलेको इलेक्सनमा नयाँलाई तपाईँ विरोध गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर भोट नयाँलाई नै हाल्नुहोस् क्या। तपाईँ विरोध गर्नुहोस्, गाली गर्नुहोस्, यिनीहरू चोर हुन्, ठग हुन् भन्नुहोस्, तर यिनीहरूलाई थर्काउनुहोस् होइन, तर पनि भोट नयाँलाई हाल्नु विकल्प छैन। पुराना गए, सिद्धिए, नयाँमा पनि 2-3 गुट बनिसक्यो फेरि। त्यो कुरा नहोस् है, सबैजना एकै ठाउँमा जाउँ यार, यस्तरी हुन्न यार। वर्षको 15 लाख यहाँ हो, ठ्याक देश कहाँ गइरहेछ यार। हजुरलाई के लाग्छ यो विषयमा तल कमेन्ट गर्नुहोला र मैले उठाएको विषय यस्तो मन परिरहेको छ भने यहाँ प्लस छ होला, त्यहाँ थिच्नु होला है त। हस् हस्, जय नेपाल।